Nepalnews.com. News from Nepal as it happens.
Nepali काङ्ग्रेसका नेता रामशरण महतले उग्र वामपन्थी राष्ट्रवादले मुलुकको विकासमा अवरोध पुर्याएको दावी गर्नुभएको छ। बुधबार राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै नेता महतले 2046 सालपछि नेकपा एमाले, 2062-63 पछि एकीकृत नेकपा माओवादी र हाल नेकपा ड्यास माओवादीको उग्र राष्ट्रवादले मुलुकको औद्योगिकरण मार्फत मुलुकको आर्थिक विकासमा अवरोध पुर्याएको बताउनुभयो।
र त्यसकारण मैले भन्थेँ, यो देशको सबैभन्दा ठुलो दुर्भाग्य भनेको we have been suffering from left extremism. यो वामपन्थी उग्रवादी वामपन्थीले देशलाई ठुलो नोक्सान गर्यो। 20 वर्ष अगाडि अहिलेको एमालेका साथीहरू पनि त्यस्तै मिलिटेन्ट थिए। अरू तेस्रो योजना स्वभाव अहिले लोड सेडिङ हुँदै थियो। त्यसपछि उहाँ ठिक बाटोमा आउनुभयो, माओवादीहरू जन्मे, हाइड्रोमा विकास हुन दिएन, उद्योग धन्दा विकास हुन दिएन। माओवादी बल्ल बल्ल अलिकति ठिक बाटोमा आउन थालेको, अर्को ड्यास माओवादी सुरु, उहाँहरू गर्न दिनेवाला हुनुहुन्न। त्यस कारण चाहिँ यो लेफ्ट एक्सट्रिमिजमबाट होसियार हुनुभयो।
उहाँले युनियनवादका कारण लगानीकर्ताहरू उद्योग कल कारखाना छाडेर अन्य क्षेत्रतिर पलायन हुने कार्य बढेकोले औद्योगिकरणमा असर पर्न थालेको पनि जिकिर गर्नुभयो।
कस्तो भइसक्यो भने उद्योग धन्दा खोल्ने इन्भेस्टरहरू अब फ्याक्ट्रीहरू बन्द गरेर बरु ब्याङ्क स्याङ्क अरू व्यापारतिर लाग्नु, त्यहाँ चाहिँ मान्छे कम रोजगारी दिए पुग्छ। यो चाहिँ रोजगारी जति धेरै गयो, युनियनिजमले हामीलाई कामै गर्न दिँदैन, मिलिटेन्सी बढ्यो भनेर फ्याक्ट्रीहरू बन्द हुन थाल्यो। यसलाई रोक्नु पर्यो, यसलाई बदल्नु पर्यो।
उहाँले विदेशमा सिप सिकी नेपाल फर्किएका केही युवाहरूको रचनात्मक कार्यले समाजमा आर्थिक आय आर्जनका लागि उदाहरणीय बनेको भन्दै विदेशिएका युवाहरू फर्काउने वातावरण बनाउन सबै लाग्नु पर्नेमा पनि जोड दिनुभयो। उहाँले नेपालको विकासको लागि सम्भाव्यता रहेका क्षेत्रहरू कृषि, पर्यटन, जलस्रोत, ऊर्जाका क्षेत्रमा लगानी गर्नुको विकल्प नभएको पनि दावी गर्नुभयो। उहाँले वर्तमान सङ्कटको निकासको बाटो संविधान सभा निर्वाचन भएको भन्दै सबै पक्ष सहभागी भएर यसलाई सफल पार्नु पर्नेमा पनि जोड दिनुभयो। नेपाली काङ्ग्रेसका नेता महतको भनाइ सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.